नेपाली टिममा 8 वर्ष 10 वर्ष क्रिकेट खेलिसकेका सिनियर खेलाडी, नेपालका टप प्लेयरहरू र हिजो अस्ति क्रिकेट खेल्न सिक्दै गरेको उनीहरूलाई हेरेर खेल्न सिकेको, उनीहरूलाई देखेर मोटिभेट भएको 19 वर्ष मुनिभन्दा तलको एउटा बच्चाले आज नेपाली सिनियर महिला टिमलाई क्रिकेट कसरी खेल्नुपर्छ र क्रिकेट भनेको के हो भन्ने कुरा चाहिँ सिकाएको छ। र यो सिकाएकी छिन् नेपाली अन्डर 19 कप्तान पुजा महतोले। पुजा महतोले सिनियर खेलाडीलाई पछि पार्दै नेपालका लागि यस नेदरल्यान्ड र थाइल्यान्डको सिरिजमा नेपालबाट उत्कृष्ट खेलाडी हुन सफल भएकी छिन्। यसको लागि पुजा महतोलाई धेरै धेरै धन्यवाद भन्न मन लागेको छ, किनभने जुन एउटा आरोप प्रत्यारोप चलिरहेको छ यति बेला नेपाली क्रिकेटमा, फिटनेस भएन, कोचले कप्तानलाई आरोप लाउने, कप्तानले कोचलाई आरोप लाउने, यस्तो सिस्टम चलिरहेको छ। तर यो सिस्टमबाट बाहिर निस्किएर केवल क्रिकेट मात्रै सोच्ने एकमात्र अन्डर 19 कप्तान पुजा महतोले आज ती राष्ट्रिय टिमका खेलाडीहरू जो हामी एकदमै सिनियर छौँ, जो हामी एकदमै राम्रो क्रिकेट खेल्छौँ, हामीले केवल अवसर मात्र नपाएको हो भन्ने खेलाडीहरू छन्, ती सिनियर खेलाडीको मुखमा एउटा झापड हानेकी छिन् भन्दा फरक नपर्ला। अन्डर 19 महिला टिमलाई कतिको प्रतियोगिता खेल्न पाउँछ, त्यो पनि आइसिसी टुर्नामेन्टहरू कति प्रतियोगिता खेल्छ अन्डर 19 टिमले, तर त्यति कम्ती टुर्नामेन्टहरू हुँदाहुँदै पनि अन्डर 19 टिमलाई विश्वकप खेलाएर आएकी कप्तान पुजा महतोले आज राष्ट्रिय टिममा आउने बित्तिकै ट्राई नेसन सिरिज उनले खेल्ने मौका अवश्य पनि पाउनु पर्थ्यो, पाइन् र त्यो मौकालाई सदुपयोग गर्न एकदमै धेरै सफल भएकी छिन्। र सदुपयोग मात्र होइन, उनले त्यो मौकालाई एउटा अपर्च्युनिटीको रूपमा लिँदै नेपालबाट बेस्ट प्लेयर बनेकी छिन्। उनले जम्मा 6 खेलमा 134 रन र 3 विकेट लिन सफल भएकी छिन् र राष्ट्रिय टिमको खेलाडीहरूलाई एउटा लेसन के दिएकी छिन् भने फिटनेस कसरी मेन्टेन गर्नुपर्छ, खेल कसरी खेल्नुपर्छ, प्रेसरमा कसरी खेल्नुपर्छ, खालि आरोप प्रत्यारोपले मात्र क्रिकेट चल्दैन, आफू पनि मोटिभेट हुनुपर्छ। हामीले खेल खेल्दा मात्रै, सिरिज हुँदा मात्रै मात्र मेहनत गर्ने होइन, त्योभन्दा अलावा जब हामी फ्री टाइममा हुन्छौँ, जब हामी घरमा हुन्छौँ, त्यसमा पनि हाम्रो फिजिकल ट्रेनिङहरूमा ध्यान दिनुपर्छ भन्ने एउटा लेसन चाहिँ नेपाली राष्ट्रिय टिमका सिनियर खेलाडीहरूलाई यसपटक भने पुजा महतोले दिएकी छिन्। एउटा सिनियर टिमबाट खेल्ने सपना बोकेको हर खेलाडीले हुन्छ र राष्ट्रियको लागि प्रतिनिधित्व गर्ने हर कोहीले मौका पाउँदैन, तर त्यो मौका पुजा महतोले पाएकी छिन् र उनले त्यो मौकालाई सदुपयोग गर्दै यति बेला नेपाललाई अन्डर 19 पहिलो पटक नेपाली क्रिकेट इतिहासमै महिला तर्फबाट पहिलो पटक विश्वकप खेलाउन सफल भएकी छिन् र अहिले ट्राई नेसन सिरिजमा नेपालबाट बेस्ट प्लेयर बनेकी छिन्, जहाँ कम स्रोत साधन जुन अन्डर 19 टिमलाई एउटा लकडाउन पछाडि क्रिकेट खेल्न सुरु गरेकी खेलाडी पनि यति बेला नेपालको टप टप खेलाडीहरूलाई पछि पार्दै आफ्नो फिटनेसमा ध्यान दिँदै र बेस्ट प्लेयर बन्न सफल भएकी छिन्। त्यसको लागि पुजा महतोलाई धेरै धेरै धन्यवाद। र नेपाली राष्ट्रिय महिला क्रिकेट टिमले पनि आफूले नजानेका कुराहरू पुजा महतोबाट सिक्न र पुजा महतोको क्याप्टेन्सी जुन अन्डर 19 टिमलाई गरेकी छिन् उनले त्यो क्याप्टेन्सीबाट सिक्न पनि धेरै जरुरी देखिएको छ। तपाईँलाई के लाग्छ यस विषयमा आफ्नो प्रतिक्रिया राख्न नभुल्नुहोला।